दर्शकवृन्द नमस्कार। कृषि_सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई पिसाबको संक्रमणदेखि मृगौलाको पत्थरीको समस्या हटाउने अचुक औषधि मकैको जुँगा सेवन गर्नुका फाइदा सम्बन्धी केही जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, मनसुनमा मकै खानुको मजा बेग्लै हुन्छ। वर्षायाममा धेरै मानिसहरू मकै खान रुचाउँछन्। मकैको सेवन स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ, तर मकै जस्तै यसको जुङ्गा पनि खान सकिन्छ। हो, सायद अनौठो लाग्ला, तर मकैको जुँगा खानुका धेरै स्वास्थ्य लाभहरू रहेका छन्। मकैको जुङ्गामा vitamin B, vitamin C, vitamin K र फाइबर तथा क्याल्सियम, पोटासियम जस्ता पोषक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्, जसले हाम्रो शरीरमा धेरै स्वास्थ्य समस्याहरू हटाउन मद्दत गर्छ। मकैको जुँगा खाँदा पिसाबको संक्रमण समेत निको हुन्छ। शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्न मकैको जुँगा निकै फाइदाजनक मानिन्छ, किनभने मकैको जुङ्गाले शरीरबाट बढी पानी र विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ। यसका साथै यसले मृगौलाको पत्थरी र हृदयघातको जोखिमबाट पनि हामीलाई बचाउन मद्दत गर्छ। त्यस्तै पिसाब संक्रमण निको पार्न पनि मकैको जुँगा निकै फाइदाजनक मानिन्छ। मकैको जुङ्गाले एन्टी इन्फ्लेमेटरी एजेन्टको रूपमा काम गर्छ, जसले पिसाबको संक्रमणलाई निको पार्न मद्दत गर्छ। यसबाहेक यसले पिसाब पोल्ने र पिसाब नलीको सुजन निको पार्न पनि मद्दत गर्छ। त्यस्तै मकैको जुङ्गाबाट बनेको चिया खानु पनि हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ। मकैको जुँगा मधुमेह नियन्त्रण गर्न पनि निकै फाइदाजनक हुन्छ। मकैको जुङ्गामा प्रचुर मात्रामा भिटामिन र मिनरल्स पाइने हुनाले यसले रगतमा इन्सुलिनको मात्रालाई नियन्त्रणमा राख्न मद्दत गर्छ। यसले मधुमेहलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। त्यसैले मकैको जुङ्गाबाट बनेको चिया खानु निकै फाइदाजनक मानिन्छ। यस्तै तौल घटाउनका लागि पनि मकैको जुँगा निकै फाइदाजनक भएको मानिन्छ। मकैको जुङ्गाले शरीरबाट वाटर रिटेन्सन र विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ। साथै यसमा फाइबर पाइन्छ, जसले पेटमा जमेको बोसो घटाउन समेत मद्दत गर्छ। यसले तौल घटाउन मद्दत पनि गर्छ। त्यसैले मकैको जुङ्गाबाट बनेको चिया खानु एकदमै धेरै फाइदाजनक हुन्छ। यस्तै गरी मकैको साथसाथै हामीले मकैको जुङ्गाको सेवन गर्दा हाम्रो मानव शरीरमा धेरै फाइदा पुग्ने स्वास्थ्य कर्मीहरूले समेत बताएका छन्। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।